नमस्कार अनि स्वागत छ वैज्ञानिक मिडियामा तपाईँहरूलाई। म राजेन्द्र रावल। आज हामी यही असोज 5 गतेबाट सञ्चालन हुन गइरहेको पाँचौँ बर्दगोरिया सेती लोकमार्ग खुल्ला राष्ट्रवादी फुटबल प्रतियोगिता 2079 को तयारी लगायतका यावत विषयमा कुराकानी गर्नका लागि यहाँ उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ सोही प्रतियोगिता आयोजक क्लब सडकपुर बाउनिया युवा क्लबका अध्यक्ष जीवन विसी, यसै गरी सो प्रतियोगिताका प्रतियोगिता संयोजक रवि कुँवर र क्लबका वरिष्ठ उपाध्यक्ष धीरज साई। यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। म सर्वप्रथम यस प्रतियोगिताका संयोजक रवि कुँवरबाट अगाडि जान चाहन्छु। जुन प्रतियोगिता आउनु अब लगभग थोरै दिन मात्र बाँकी छ, पाँचौँ संस्करणमा प्रतियोगिता पुगिसकेको छ। यो अवस्थामा तपाईँ खेल संयोजकको रूपमा भएर काम गरिरहनु भएको छ। प्रतियोगिताको तयारी कहाँसम्म पुग्यो र तपाईँहरू अहिले के कार्यहरूमा व्यस्त हुनुहुन्छ?
धन्यवाद राजेन्द्रज्यू। अब हाम्रो खेलको तयारी चाहिँ हुँदैछ, अझै अन्तिम अन्तिम पुगिसकेको छैन, आधामै छौँ हामी। अब यो विज्ञापन खोज्नेदेखि लिएर ग्राउन्ड मर्मतदेखि लिएर अब टिम बोलाउने तयारीदेखि लिएर सबै कामहरू गरिरहेछौँ। अझै काम लगभग लगभग तीव्र गतिमा चलिरहेछ, सबै आफ्नो डिपार्टमेन्ट अनुसार हिँडिरहेछन्। खेल यो के अरे मैदान बनाउने सन्दर्भमा पनि मैदानको अलगै छ, अब हाम्रो आर्थिकको अलग छ, अनि यो टिमहरू बोलाउनेदेखि लिएर सबै तयारी भइरहेछ।
क्लबको अध्यक्ष जीवन विषय पनि हामीसँगै हुनुहुन्छ। तपाईँ क्लबको अध्यक्ष भइरहँदा र यो पाँचौँ संस्करणमा प्रतियोगिता गरिरहँदा चुनौतीहरू पनि पक्कै पनि थुप्रै होलान्। ती चुनौतीहरूलाई सामना गर्दै यो प्रतियोगितालाई सफल बनाउनका लागि कसरी अगाडि बढिरहनु भएको छ?
धन्यवाद। यो खास गरी हरेक कामहरू गर्दै गर्दा वा कुनै हामीले क्रियाकलाप सञ्चालन गरौँ या कुनै कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा चुनौतीहरू स्वाभाविक ढङ्गले आउँछन्। यो चुनौती यसरी पनि आउँछन् कि त्यो कार्यको सफलता सँगसँगै त्यसले ल्याउने उपलब्धिका हिसाबले पनि चुनौती सँगसँगै आउँछन्। चुनौती नहुने कुरा स्वाभाविक छ। यो चुनौतीलाई सबभन्दा ठुलो, यो चुनौतीलाई परास्त गर्ने हामीसँग सबभन्दा ठुलो तयारी या हाम्रो हतियार भनेको के हो, हामी सम्पूर्ण युवाहरू एक ठाउँमा उभिएका छौँ। यस कारणले गर्दाखेरि यो चुनौतीलाई सहज रूपमा सामना गर्न सक्ने स्थिति छ। चुनौतीका विषयमा खास गरी अहिलेको यो पछिल्लो समय जसरी यो कोभिड पेन्डेमिकको स्थितिमा हामीले यो समग्र अर्थतन्त्र एउटा खालको चाहिँ लथालिङ्ग भएको स्थितिमा पनि अहिले जसरी बिस्तारै रिकभर गर्ने स्थिति फेजमा पुगेको छ, त्यसलाई आर्थिक सङ्कलन गर्ने या आर्थिक सहयोगहरू जुटाउँदै यो प्रतियोगितालाई सफल बनाउनका लागि जसरी चाहिँ जान पर्थ्यो, जुन ढङ्गले सहजता हुनुपर्थ्यो हाम्रो अपेक्षा थियो यहाँभन्दा अगाडि पेन्डेमिक इयरभन्दा पछि अगाडि कुरा, तर त्यसपछि आइसके थोरै असहजता छ, च्यालेन्जिङ छ। तर त्यो च्यालेन्जलाई पनि सहज रूपमा हामी जोसँग गइराखेका छौँ, जुनसँग त हामी पुगिराखेका छौँ, जो हाम्रा शुभचिन्तक शुभेच्छकहरू या यी फुटबल प्रेमीहरूको सबैको ठाउँमा पुगिराखेका छौँ, त्यसले उहाँहरूले गरेको ऊर्जा, उहाँहरूले दिनुभएको जो उत्साह छ त्यसले थप उत्साह दिएको छ र यो चुनौतीलाई सहज रूपमा सामना गर्ने हामीलाई ऊर्जा पनि दिएको छ।
मैले क्लबका वरिष्ठ उपाध्यक्षसँग जान्न चाहेको कुरा के भने, जुन तपाईँहरूले प्रतियोगिता सञ्चालन गर्नका लागि विभिन्न व्यक्तिहरूलाई विभिन्न समिति बनाएर संयोजकको जिम्मेवारी दिनुभएको छ, ती जिम्मेवारी प्रदान गरेका व्यक्तिहरूले आफ्नो जिम्मेवारीलाई गहन रूपमा वहन गरिरहेका छन् अथवा उहाँहरूले आफूले प्राप्त गरेको जिम्मेवारीमा कतिको कार्य गरिरहेका छन्?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पक्कै पनि हामी यो पाँचौँ संस्करणसम्म आइपुग्दा यहाँभन्दा अगाडिका चारवटा संस्करण जुन सफलतापूर्वक सम्पन्न गऱ्यौँ, त्यसबाट हामीले धेरै कुराहरू सिक्न पनि पाएका छौँ, जसले पाँचौँ संस्करणलाई चाहिँ हामीले सभ्य र भव्य बनाउनका निम्ति केही संयोजकहरू बनाउने र उपसमितिहरू बनाएर उहाँहरूले काम गरेको प्रगति विवरण चाहिँ प्रत्येक दिन हामीले साँझ चाहिँ बुझ्ने गरेका छौँ र पछिल्लो दिन के काम गर्ने भन्ने कुराहरूको चाहिँ एउटा त्यो रिपोर्ट बनाएर हामीले उहाँहरूलाई संयोजकज्यूहरूलाई चाहिँ त्यो जुन एउटा उहाँहरूको जिम्मेवारी छ त्यो जिम्मेवारी सुम्पिने गरेका छौँ। प्रायः सबै संयोजकज्यूहरूले आफ्नो आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नुभएको छ र पछिल्लो हामीले यो कार्यक्रम सम्पन्न गर्नका निम्ति जुन असोज 5 गते जुन शुभारम्भ हुने हाम्रो जुन खेलकुद पाँचौँ संस्करणको खेलकुद प्रतियोगिता छ, यसलाई सभ्य भव्य र ऐतिहासिक बनाउनका निम्ति र यो जुन सेती लोकमार्ग निर्माणलाई दबाब, निर्माणका लागि दबाब र निर्माण सम्पन्न पश्चात यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो यो मुख्य ध्येय रहेको छ। पाँचौँ संस्करणमा यसलाई पनि हामीले नजिकबाट निहालेर हेर्दै गर्दा यसलाई बर्दगोरिया सेती लोकमार्ग, बर्दगोरियाको चिनारीको रूपमा रहेको बर्दगोरिया पर्यटकीय क्षेत्र धामको विषयमा पनि हामीले चाहिँ त्यहाँ चाहिँ फोटो ब्यानरहरू राख्ने र सेती लोकमार्गको एउटा नक्साङ्कन सहितको हामीले फोटो राख्ने, जहाँ चाहिँ हाम्रा अतिथिज्यूहरूलाई चाहिँ हामीले त्यो कुरा देखाउन पाउने, विशेष गरी प्रदेश नम्बर 5, 6 र 7 का खेलाडीहरूलाई चाहिँ हामीले सेती लोकमार्गलाई चिनाउने भन्ने हाम्रो चाहिँ मुख्य एजेन्डा रहेको छ। त्यसै सम्बन्धी चाहिँ हामीहरूले काम गरिरहेका छौँ।
मैले खेल संयोजकजीबाट बुझ्न के चाहेँ भने, खेल संयोजक भएर काम गरिरहँदा पक्कै पनि प्रतियोगिताको सबैभन्दा ठुलो जिम्मेवारी तपाईँको काँधमा रहन्छ। त्यो काँधमा आएको जिम्मेवारीलाई वहन गर्नका लागि तपाईँ अहिलेसम्म कतिको सफल हुनुभयो र जुन तपाईँका जुन विभिन्न समितिहरू छ ती समितिका पदाधिकारीहरू, क्लब, त्यसै गरी क्लबका पदाधिकारीहरूले पक्कै पनि साथ दिइरहेका छन् अथवा तपाईँले यो प्रतियोगितालाई सफल बनाउन के के योजनाहरू बनाएर अगाडि बढिरहनु भएको छ?
अब यो हाम्रो सबै चिज राम्रै भइरहेछ। अब साथीहरूले सबैले, यहाँको युवाहरूले, व्यापारी साथीहरूलेदेखि लिएर संघ संस्था सबैले राम्रै सहयोग गरिराख्नु भएको छ। हामीहरू जहाँ जान्छौँ उहाँहरूले चाहिँ तपाईँहरू गर्नुहोस्, हामी छौँ, ढुक्क छौँ। पहिला पनि यो काम राम्रै सफलतापूर्वक भएको छ र अहिले पनि तपाईँहरूले यसलाई सफल पार्नुहोस्, यो ठाउँको लागि राम्रो गर्नुहोस्, यो बाटोको लागि चिनाउनलाई तपाईँहरू गर्नुहोस्, लाग्नुहोस् भनेर सबै युवा साथीहरू पनि लागिराख्नु भएको छ र त्यही अनुसार हामी हिँडी पनि रहेका छौँ। र मेरो मातहतमा रहेका कमिटीहरू, आर्थिक कमिटी, मैदान मर्मत कमिटीदेखि लिएर सबैले आफ्नो काम राम्रोसँग गरिरहेको छ। र अलिकता कहिलेकाहीँ अब हाम्रो अलि आफ्नो व्यस्तताको कारणले गर्दा पनि अलिकता कुनै दिन हाम्रो टाइम चाहिँ अलि लस भइरहेको छ, तर त्यो टाइम हामी पूर्ति गर्न सक्छौँ र यसलाई राम्रो हिसाबले भव्य सभ्यका हिसाबले हामी काम गर्न सक्छौँ भन्ने भन्न चाहन्छु।
मैले क्लबको अध्यक्षसँग के बुझ्न चाहेँ भने जुन योभन्दा अगाडिसम्मका चारवटा संस्करणहरू हामीले बर्दगोरिया गाउँपालिका एक स्थित रहेको बसन्त मुरारी नमुना माविको खेल मैदानमा सञ्चालन गऱ्यौँ र योपल्टबाट तपाईँहरूले जुन खेल मैदान परिवर्तन गरिरहनु भएको छ त्योबाट चाहिँ यो बाउनिया बजारका व्यापारीहरू तपाईँहरूबाट के असन्तुष्ट छन् भन्ने कुरा बजारमा सुन्न आउँछ। खास कुरा चाहिँ के हो?
यसमा समग्र व्यवसायहरू र व्यापारीहरूको असन्तुष्टि होइन, यसलाई यहाँ भएको भए यसलाई थप अझ राम्रो र उहाँहरूको सहभागिता थप अझ ऊर्जाशील सहभागिता हुन्थ्यो भन्ने हो, यहाँभन्दा यहाँ भएको भए हुन्थ्यो भन्ने मात्रै हो। र हामी यही बजारको व्यवसायहरूसँगै उहाँहरूको अपेक्षासहित अथवा उहाँहरूले गर्ने सहयोगको अपेक्षासहित हामी उहाँको जाँदाखेरि योभन्दा यो भएको भए राम्रो हुन्थ्यो भने त्यसको बाध्यताहरू पनि हामीले उहाँहरूका बिचमा राख्दै गर्दा यहाँ स्कुलको पिरियड हामीले असोज 5 गतेदेखि टुर्नामेन्ट यो प्रतियोगिता सञ्चालन गर्नुपर्ने गर्ने एउटा खालको समयको पेचिलो स्थिति र अर्को कुरा विद्यालय बन्द गरेर पनि हाम्रा गतिविधि त गर्नु हुँदैन नि त। र यी कुराहरू सबै कुरा राख्दाखेरि यसलाई चाहिँ त्यति धेरै असहजको असन्तुष्टिको यार त्यो नराम्रो भन्ने केही पनि छैन। खास गरी हाम्रो वास्तविकता यो हो र त्यस कारणले गर्दा हामीले बाध्यात्मक स्थितिमा अब त्यो भोलिको भविष्यका हिसाबले पनि अब त्यसलाई एउटा रङ्गशालाको रूपमा विकास गर्न सक्ने भनेको ठाउँ एउटा हामीले आज जहाँ खेल मैदान परिवर्तन गरेका छौँ, आज पाँचौँ संस्करणमा आइराख्दाखेरि त्यसको भविष्य भनेको भोलिको भविष्यमा यसलाई टुर्नामेन्ट मात्रै गर्ने कुरा होइन, त्यसलाई रङ्गशालाको रूपमा विकास गर्नका निम्ति पनि अब सडकपुर बाउनिया युवा क्लबले गर्ने गतिविधिलाई पनि त्यता केन्द्रीकृत गर्ने, जसरी हामीले यो पाँचौँ संस्करणसम्म आइराख्दाखेरि बर्दगोरिया सेतु लोकमार्ग भनिराखेका छौँ, बर्दगोरियाका पर्यटकीय स्थलहरूका लागि पनि पहिचान सँगसँगै यसै बर्दगोरियाबाट भएर जाने एउटा राष्ट्रिय गौरवको आयोजना तपाईँको दुईटा त्रिदेशीय रूपमा जोड्ने, दक्षिणमा भारतदेखि उत्तरमा चीनसँग जोड्ने जो सडक छ यसको निर्माण कार्यलाई छिटो छरितो गरेर दबावका स्वरूपमा हामीले एउटा सुरुमा त्यो कन्सेप्टका साथ पहिलो संस्करण सुरु गऱ्यौँ। आज पाँचौँ संस्करणमा पुग्दै गर्दाखेरि ग्राउन्ड परिवर्तनले या त्यो खेल मैदान परिवर्तनले गर्नेले मात्रै कुरा भोलि हाम्रो उद्देश्य त अब त्यो ग्राउन्डलाई पनि यहाँ त प्रदेशको या यो पालिकाको गौरवका रूपमा एउटा विकसित चाहिँ रङ्गशालाको रूपमा विकसित गर्नलाई होइन अब हाम्रो त्यहाँ ध्यान केन्द्रित हुनुपर्छ। यो यी ढङ्गले सबै कुरा राख्दाखेरि आम व्यवसायीहरूको, आम व्यापारीहरूले हामीलाई त्यसलाई धेरै चाहिँ फराकिलो ढङ्गले थोरै तपाईँले भने जस्तै प्रश्नमा सहमति हुने स्थिति नभएर उहाँहरूसँग कुरा बाँच्दै राख्दाखेरि मजाले कन्भिन्स हुनुहुन्छ र त्यसलाई थप विकास गर्नलाई हामीलाई ऊर्जा दिइराख्नु भएको छ।
जुन बर्दगोरिया गाउँपालिकाको खेल मैदानको रूपमा पनि चिनिँदै आइरहेको वडा नम्बर 4 स्थित खेल मैदानमा तपाईँहरू प्रतियोगिता गरिरहनु भएको छ, त्यो नयाँ ठाउँमा प्रतियोगिता गर्दा पक्कै पनि दर्शकहरूको खडेरी अथवा दर्शकहरू अघिल्लो संस्करण आउने दर्शकहरूभन्दा केही दर्शकहरूको सङ्ख्यामा कमी हुन्छ होला। त्यो ठाउँमा दर्शकहरूलाई ल्याउनका लागि प्रचार प्रसार लगायतका कार्यहरू पनि पक्कै पनि गर्नुपर्छ होला। त्यो कार्यहरू कसरी अगाडि बढाउनु भएको छ? यो प्रश्नको उत्तर चाहिँ मैले उपाध्यक्षबाट जान्न चाहेँ।
धन्यवाद। पक्कै पनि चारौँ संस्करणसम्म हामीले जुन विभिन्न बाधा अवरोधका बावजुद पनि हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। यसले गर्दा हामी पाँचौँ संस्करणमा तपाईँलाई लाग्न सक्छ खेल मैदान परिवर्तनका कुराहरू अहिले बजारमा आइरहेका छन्। यो खेल मैदान परिवर्तन गर्नु भनेको एकदमै सकारात्मक रूपमा लिएको छ। चारौँ संस्करणमा हामीले यो बर्दगुरियाको जुन चारौँ संस्करण चलाएका थियौँ त्यसमा चाहिँ हामीले यो बसन्त मुरारीको प्राङ्गणमा चाहिँ हामीले आफ्ना दर्शक महानुभावहरूलाई चाहिँ अटाउन राख्न सक्ने अवस्था थिएन। तर आज पाँचौँ संस्करण गर्दै गर्दाखेरि यो खेल मैदानले हामीलाई साथ दिएन, किनभने आजको यो जुन मौसमले पनि साथ दिएन, किनभने त्यहाँ खेल मैदान एकदमै बिग्रिएको अवस्थामा छ। अब यसको विकल्पको रूपमा हामीले मुडा मैदानलाई छान्नको कारण के छ भने शैक्षिक कार्यक्रम पनि नबिग्रियो, शैक्षिक पाठन पठनमा पनि हामीले प्रभाव पार्नु हुँदैन, खेलकुद कार्यक्रमलाई कसरी बढाउन सकिन्छ भन्ने विषयलाई लिँदै गर्दा बर्दगुरियाका लागि पछिल्लो समय एकदमै उत्कृष्ट, एकदमै राम्रो खेल मैदानको रूपमा चाहिँ मुडा बजारको त्यो खेल मैदान रहेको छ, जसलाई निकट भविष्यमा चाहिँ हाम्रो यस पालिकाले अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले पनि यसलाई चाहिँ स्टेडियमको रूपमा विकास गरोस् भन्ने पनि हाम्रो शुभेच्छा हो। त्यसलाई चिनाउनका निम्ति पनि सडकपुर बाउनिया युवाले चाहिँ यो कार्यक्रम पाँचौँ संस्करण त्यहाँ पुगाएको। अनि अर्को लाग्न सक्छ पाँचौँ संस्करण बर्दगुरिया सेती लोकमार्ग बाउनियामा हुनुपर्छ, मुडामा हुनुपर्छ भने यो पाँचौँ संस्करण जाँदै गर्दा भोलि दसौँ संस्करण लाग्दै गर्दाखेरि राष्ट्रिय हिसाबमा हामी चाहिँ काठमाडौँको ठुलो रङ्गशालामा पनि खेलाउनु पर्ने अवस्था हुनसक्छ, किनभने राष्ट्रिय पहिचानको कुराहरू छ। राष्ट्रिय पहिचानका कुराहरू आउँदै गर्दाखेरि बाउनियामै खेलाउनुपर्छ, यो सेती लोकमार्ग बाउनियालाई चिनाउनुपर्छ भने काठमाडौँको वासीहरूलाई पनि चिनाउन, प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मका खेलाडीहरूलाई र त्यहाँका दर्शक महानुभावहरूलाई चिनाउनको निम्ति हामीले 7वटा प्रदेशमा लिएर पनि हाम्रा खेलाडी खेल कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ। तर यो हुँदै गर्दा पाँचौँ संस्करणमा चाहिँ खेल मैदानलाई परिवर्तन गरेर यति ठुलो गुनासो आयो भन्ने होइन, तर गुनासो त्यतिखेर आउँछ जब हामीले पाँचौँ संस्करणलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न नसकेको अवस्थामा। तर पाँचौँ संस्करण सभ्य, भव्य र ऐतिहासिक बनाउनका निम्ति जुन रूपमा हाम्रो यो बर्दगुरिया सडपुर बनिया युवा क्लबका साथीहरू हाम्रा यसमा सहयोगमा रहेका र यस क्षेत्रमा रहेका सम्पूर्ण युवाहरूले जुन साथ दिइरहनु भएको छ, यसले बर्दगुरिया सेती लोकमार्ग 5 देखि 14 गते हुँदै गर्दा 14 गते होइन 15 गते तपाईँले एक एक दर्शकलाई एक एक यहाँका व्यापारीहरूलाई सोध्नुहोला। पक्कै पनि सडपुर बनिया युवा क्लबले चाहिँ एउटा ऐतिहासिक कार्यक्रम गरेको छ। पाँचौँ संस्करणसम्म आइपुग्दा गर्दाखेरि जुन ऐतिहासिक कार्यक्रम गरेको छ, यसको लागि हामी सबै क्लबका साथीहरूलाई चाहिँ धन्यवाद दिन्छौँ भनेर यहाँका व्यापारीले भन्ने छ भने हामीलाई विश्वास छ। तसर्थ यो पाँचौँ संस्करणलाई हामीले जुन मुडा खेल मैदानमा रहेका छौँ, यो मुडा खेल मैदानमा होइन पाँच होइन यहाँभन्दा अगाडिका संस्करणहरू चाहिँ हामीले राष्ट्रिय रूपमा पनि लग्न सक्छौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। नमस्कार।
म क्लबका त्यो प्रतियोगिताका संयोजकबाट के कुरा बुझ्न चाहेँ भने जुन प्रतियोगिताको ब्रान्डिङ छ, यति ठुलो प्रतियोगिता भइरहेको छ, पाँचौँ संस्करणसम्म प्रतियोगिता आइपुगिसकेको छ। यो प्रतियोगिता पाँचौँ संस्करणसम्म आइपुग्दा दर्शकहरूले पक्कै पनि स्तरीय टिमहरूको सहभागिता होस् भन्ने चाहन्छन्। यो प्रतियोगितामा स्तरीय टिमहरूको मात्रै सहभागिता हुन्छ भन्ने कुरामा तपाईँहरू जुन हामीलाई अहिले हेरिरहनु भएको छ, ती दर्शकहरूलाई कसरी विश्वस्त पार्न चाहनुहुन्छ?
धन्यवाद तपाईँले प्रश्न गरिदिएकोमा। अब कस्तो छ भनेपछि हजुरको अब हाम्रो यो सडकपुर बनिया युवा क्लबले सञ्चालन गरेको स्तरीय टिम मात्रै नभएर हाम्रो यहाँको लोकल टिमलाई पनि अलिकता माथि उठाउँ, प्रोत्साहन गरौँ भनेर उनीहरूको पनि सहभागिता पक्कै पनि हुन्छ र त्यसमा स्तरीय टिम पनि हुन्छ। किनकि यो अब खुल्ला राष्ट्रिय फुटबल प्रतियोगिता भएको हुनाले हामीले त स्तरीय छैनस् नआइजा, त राम्रो छस् आइजा यो भन्ने होइन कि हामीले अब आउने टिमहरू राम्रो अब आफ्नो तपाईँको पुरै प्रोपर ड्रेसमादेखि लिएर सबै आफ्नो आएपछि दर्तासहित आएपछि हामीले लिनु नै पर्छ। त्यसमा अब उहाँहरूले पक्कै पनि आफ्नो एउटा खेल राम्रो बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसले हामीले अब राम्रो टिमहरूको लागि पनि विभागीय टिमहरूलाई पनि हामीले आमन्त्रण गरेको छौँ। अब उहाँहरू आउने नआउने उहाँहरूको कुरा हो होइन, हामीले बोलाउनु त बोलाएको छ। अब त्यही पनि हामी अरू टिमहरूसँग पनि कुराहरू गर्दैछौँ। अब पक्कै पनि आकर्षक बनाउनलाई त खेल त राम्रो चाहियो, राम्रोको लागि राम्रो टिम पनि चाहियो। त्यस्तै अब राम्रो टिम भन्दैमा यहाँको टिमहरूलाई सहभागी नगराउने, यो बर्दिया गाउँपालिकाको टिमहरूलाई आउट गर्ने त्यो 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 चाहिँ हुन सक्दैन। र त्यसको लागि अब यहाँको टिमहरू पनि सहभागी होइन, किनकि अहिले हामीले पनि खेल्नुपर्छ, हामीले पनि आफ्नो खेल राम्रो बनाउनुपर्छ होइन। अब स्तरीय टिम जस्तै हामीले पनि आफ्नो बनाउनुपर्छ भन्ने एउटा मान्यताको हिसाबले हामीले यहाँको टिम पनि सहभागी गराउने सँगसँगै र स्तरीय टिमहरूलाई पनि हामीले मिलाएर लिएर अगाडि बढ्ने भन्ने योजना बनाइरहेको छौँ।
मैले क्लबको अध्यक्षबाट के बुझ्न चाहेँ भने जुन प्रतियोगिताको पाँचौँ संस्करणमा आइसक्दा पुरस्कारको राशि पनि ठुलो छ, विभिन्न खर्चहरू पक्कै पनि हुन्छन्, ठुलो प्रतियोगिता गर्दै गर्दा विभिन्न किसिमको खर्चहरू होलान्। त्यो खर्चलाई म्यानेज गर्नका लागि आर्थिक सङ्कलन लगायतका यावत कार्यहरू पक्कै पनि गर्नुपर्छ होला। त्यो कार्यहरू चाहिँ कसरी गर्नुभएको छ र प्रायोजक लगायतका यावत कुराहरूमा कसरी अहिलेसम्म जोहो गरिरहनु भएको छ?
यसमा खास गरी हामीले टुर्नामेन्टलाई सफल गर्न आउनका लागि पनि मेरुदण्डका रूपमा त्यो आर्थिक रूपमा जोडिएको कुरा भयो र त्योभन्दा अर्को कुरा हामी आर्थिक व्यवस्थापनका लागि जसरी हामी समग्र यो चाहिँ पाँचौँ संस्करणको टिम जसरी लागिराखेका छ, सम्पूर्ण हामीले उपसमितिहरू निर्माण गरेर त्यो गठन गरिसके त्यसमा लागेका सबै साथीहरू जुन ढङ्गले अगाडि बढिराखेका छौँ, हाम्रा शुभेच्छुक शुभचिन्तकहरू या व्यापारिक चाहिँ प्रवर्धन गर्न चाहनेदेखि उद्योगपतिहरूदेखि लिएर या फुटबल प्रेमी या यो खेल प्रेमीहरूका बिचमा हामी उहाँहरूसँग जाने कुरा हाम्रो प्रस्तावना लिएर हामीको यो समग्र यो पाँचौँ संस्करणको यो चाहिँ दस्तावेज चाहिँ लिएर त्यो प्रस्तावना लिएर गइसकेपछि एक खालको त्यहाँबाट सहयोग जुट्ने वातावरण बनेको छ। त्यसको सबभन्दा सहयोग जुट्ने वातावरण निर्माण हुनुको मुख्य कारण पनि जसरी यो पाँचौँ संस्करणको सम्म एज अ टिम लागिरहेको छ यो महत्त्वपूर्ण रहेको छ। र अर्को कुरा यसलाई यो अहिलेको धनराशि जसरी चाहिँ विजेतालाई उपलब्ध गराउने हामीले त्यो पुरस्कार राशिको निर्माण गरिरहेका छौँ, यसको मुख्य स्रोत भनेकै हामीले हिजोका चौथो संस्करणसम्म जसरी गयौँ त त्योभन्दा साँच्चीकै अलिक च्यालेन्जिङ चाहिँ बनेको छ यो पाँचौँ संस्करण समग्रमा, किनभने त्यहाँभन्दा 2 वर्षको ग्यापपछि फेरि त्यसलाई रिकभर गर्नुपर्ने स्थिति र त्यो 2 वर्षको बिचमा जसरी समग्र अर्थतन्त्रमाथि विश्व अर्थतन्त्रमाथि जो एउटा खालको प्रभाव पर्यो त्यसमा हाम्रो देश या हाम्रो समाज पनि त्यसमा छुट हुन सक्दैन। त्यसपछि हामीले चाहिँ पाँचौँ संस्करणमा रिकभर गर्ने स्थितिमा र अन्य प्राइज पनि जो अथवा जो हामीले पुरस्कार राशि पनि केही थप गरेका छौँ, त्यस कारणले गर्दा अलिकति चुनौती त बनेको छ र त्यो चुनौतीलाई सहज रूपमा सामना गर्ने कुरा एज म यो आयोजक क्लबको अध्यक्षका हैसियतले के भन्छु भने यो टिम जसरी लागिराखेका छौँ, समग्र युवाहरूको उपस्थिति भइराखेको छ, यो जसै ढङ्गले हरेक ठाउँमा जानुपर्ने तत्त ठाउँमा जो जहाँ जानुपर्ने हो जसले जिम्मा लिनु भएको छ त्यही ढङ्गले गइराखेको हुनाले यो सशक्त रूपमा अगाडि बढ्यो हुनाले योभन्दा ठुलो प्रभावकारी र यो समग्र यो टुर्नामेन्टलाई सफल गराउनको लागि योभन्दा ठुलो अर्को कारण हुन सक्दैन। किन यो एकताले हामी जसरी खोजिरहेको छौँ त्यस कारणले गर्छौँ। प्रायोजक प्रयोजन हामीले जसरी प्रस्तावना पेस गरेका छौँ ती प्रस्तावनाहरूका बिचमा हामीले जाँदाखेरि सहज रूपमा एउटा सकारात्मक चाहिँ एउटा खालको प्रतिक्रिया पाइराखेका छौँ र त्यो सकारात्मक प्रतिक्रियाले यो प्रतियोगितालाई सफल बनाउनका निम्ति हामीलाई काहीँ त्यस्तो धेरै ठुलै अप्ठ्यारो आइलाग्ने या मलाई असहजता हुने चाहिँ मैले देख्दिनँ। सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को कुरा के भयो भने तत्त ठाउँमा जिम्मा लिनुभएको छ, जसरी हामी साथीहरूले जिम्मा लिइराख्नु भएको छ। आज रवि कुँवरजीको प्रतियोगिता संयोजक हुन्छ, आर्थिक संयोजकदेखि लिएर अन्य हामीले करिब करिब 8-9 वटा निर्माण गरेका छौँ। युवाहरूका बिचबाटै त्यो एकतासहितको एउटा बनाएको छ। यो भनेको यो सफलता गराउने मुख्य कडी भएका हुनाले चुनौतीहरूलाई सहज रूपमा फेस गरिराखेका छौँ।
प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि जुन तपाईँहरूले पक्कै पनि आयव्यय लगायतका विभिन्न कुरा राख्नुभएको होला, सम्पन्न गर्नसम्मका लागि आवश्यक पर्ने रकम चाहिँ कति हो र तपाईँहरूले जुन विभिन्न पुरस्कारहरू चाहिँ के के राख्नुभएको छ सरस्वती बताइदिनु न।
धन्यवाद। पक्कै पनि यो पाँचौँ संस्करणको जुन हामीले फुटबल टुर्नामेन्ट गरिरहेका छौँ, यो फुटबल टुर्नामेन्टमा हामीले प्रथम पुरस्कार 2,25,000 रुपियाँ राखेका छौँ भने सँगै मेडल ट्रफी पनि प्रमाणपत्र सहितको व्यवस्था हुनेछ र द्वितीय पुरस्कारको रूपमा चाहिँ 1,15,000 मेडल ट्रफी उहाँहरूलाई पनि उपलब्ध गराइनेछ। त्यसै गरी यो बेस्ट विनरहरूलाई, राम्रो खेल्ने खेलाडीहरूलाई अनि गोल रक्षकहरूलाई उहाँहरूलाई पनि हामीले चाहिँ उचित पुरस्कारको व्यवस्था गर्ने भनेका छौँ, जसले गर्दा चाहिँ राष्ट्रिय रूपमा खेलिरहेका खेलाडीहरूलाई चाहिँ बर्दगोरियाले एउटा चिनो, एउटा मायाको चिनो पनि को रूपमा, स्वरूपको रूपमा चाहिँ प्रदान गर्न सकियोस् भन्ने हिसाबले। त्यसै गरी यो यति ठुलो जुन 11,75,000को चाहिँ हामीले लागत इस्टिमेट जुन बनाएका छौँ, त्यो लागत इस्टिमेट 11,75,000को हुँदै गर्दाखेरि सुरुमा हामीले के समीक्षा गरेका थियौँ भने यो 11,75,000 कसरी सहयोग उठाउन सकिन्छ। अहिले यो कोरोना पछिको जुन चाहिँ यो आर्थिक जुन अवस्था एकदमै कमजोर भएको छ प्राय व्यापारीहरूबाट भन्ने कुरा थियो। तर बर्दगोरिया गाउँपालिकाभित्र रहेका दुईटा मुख्य बजार भनेका मुडा बजार र बौनिया बजार हो। यस क्षेत्रमा रहेका औद्योगिक उद्योगपतिहरू र व्यापारीज्यूहरूको जुन सकारात्मक सल्लाहले गर्दा आज हामी यो कार्यक्रम गरिरहेका छौँ, जहाँ चाहिँ थुप्रै व्यवसायीहरूले चाहिँ ब्यानर स्पोन्सरको रूपमा चाहिँ 20 देखि 40 हजार रुपियाँहरू व्यक्तिगत रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ र विशेष गरी यसलाई प्रवर्धकको रूपमा चाहिँ हाम्रो स्थानीय पालिका, जहाँ चाहिँ बर्दगोरिया गाउँपालिकाले पनि यस टुर्नामेन्टलाई यसभन्दा पहिला जस्तै अझ राम्रोसँग अझ सभ्य र भव्य बनाउनका निम्ति एकदमै सकारात्मक भएर चाहिँ उहाँहरूले जुन हामीलाई एउटा हौसला दिनुभएको छ, पक्कै पनि हाम्रो यस स्थानीय पालिका बर्दगोरिया गाउँपालिकाले पनि यसलाई राम्रो प्रवर्धकको रूपमा चाहिँ उहाँहरूले जुन सहयोग गर्नुहुनेछ। किनभने बर्दगोरिया गाउँपालिकाभित्रका हामी युवाहरू भनेका हाम्रो यस गाउँपालिकाका हामी चाहिँ छोराछोरी केटाकेटी हौँ। तसर्थ बर्दगोरिया गाउँपालिका अध्यक्षज्यू हाम्रो जुन अभिभावक हुनुहुन्छ, अभिभावकले पनि एउटा अभिभावकत्व ग्रहण गरेर पक्कै पनि यस संस्करणलाई चाहिँ सफल गर्नका निम्ति उहाँको पनि मुख्य एउटा दायित्व पनि रहनेछ र उहाँ यसमा चाहिँ एकदमै सकारात्मक भएर आजसम्म लागिराख्नु भएको छ। पक्कै पनि यसले गर्दाखेरि अझ हामीलाई हौसला मिलेको छ र यस क्षेत्रमा रहेका थुप्रै उद्योगपति र व्यापारीज्यूहरूबाट जुन चाहिँ एउटा सकारात्मक सल्लाह र उहाँहरूको जुन सहयोग आएको छ, यसले पनि हामीलाई केही हदसम्म अझ पुगेको छ। र विशेष गरी हामीले सुदूरपश्चिमका केही ठुला व्यवसायीज्यूहरूबाट पनि चाहिँ एउटा यो आर्थिक रकम सङ्कलनको लागि भनेर हामीले बेला बेलामा प्रपोजलहरू पठाएका छौँ। पक्कै पनि उहाँहरूले पनि एउटा राम्रो सहयोग गर्नुभयो भने हामीले सोचेको जुन 11,75,000 त्योभन्दा राम्रो पैसा उठाउन सक्यौँ भने हाम्रो यस बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 मा रहेको जुन सारा घर छ, हामीले एक्स्ट्रा बचत गरेको, हामीले यो टुर्नामेन्ट सम्पन्न गरिसक्यो भने बचेको पैसाको केही पर्सेन्ट चाहिँ हामीले चाहिँ त्यो उक्त सारा घरमा चाहिँ उपलब्ध गराउने भन्ने कुरा पनि राखेका छौँ। हाम्रो यो सामान्यतया एउटा छलफल चाहिँ भएको छ। यदि 11,75,000भन्दा बढी बाँकी उठेको पैसा यदि क्लबमा रह्यो भने त्यसको केही सर्टेन पर्सेन्ट चाहिँ हामीले सारा घरलाई पनि उपलब्ध गराउनेछौँ।
मैले प्रतियोगिता संयोजकबाट बुझ्न चाहेँ, यो प्रतियोगितामा चाहिँ अधिकतम कतिवटा समूहहरूको सहभागिता रहन्छ होला?
हाम्रो यसमा चाहिँ हामीले राखेको चाहिँ 16वटा टिमहरूको सहभागिताको योजना बनाएको छौँ। अब हामीले पत्र बाँडेको अनुसार चाहिँ टिमहरू आयो भने 16वटा नै बनाउँछौँ, त्योभन्दा बढी चाहिँ हामी टिम लिँदैनौँ होइन। त्योभन्दा टिम लियो भने हामीलाई समय लाग्छ, त्यो समयमा हामी भ्याउँदैनौँ। र त्योभन्दा
प्रतियोगिता चाहिँ कुन फर्मेटमा हुन्छ, नकआउट कि लिग सिस्टम हो?
यो हजुरको नकआउट सिस्टमै हुन्छ सबै, किनकि अब लिगको लागि धेरै टाइम लाग्छ, धेरै पैसा लाग्छ, धेरै जनशक्ति लाग्छ, त्यो हामीसँग अभाव भएको हुँदा नकआउट चरण नै हाम्रो यो हुने हो। अनि त्यसमा 16वटा टिमको हामीले सहभागिता भन्ने राखेको छौँ हाम्रो प्रपोजलमा चाहिँ। तर अब 16वटा टिम आयो भने हामी त्यतिमै रोकिदिन्छौँ। यदि त्यति टिम पुगेन भने पनि हामी 8वटा 10वटा जति टिम आयो भने, राम्रो टिम आयो भने हामी गेमलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढाउनेछौँ।
मैले तपाईँसँग नै फेरि बुझ्न चाहेँ, जुन प्रतियोगिता सफल बनाउनका लागि आयोजक टिम सँगसँगै आर्थिक कुरा त रह्यो भने साथसाथै अफिसियलको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ। त्यसको लागि यो प्रतियोगिता सफल बनाउनका लागि तपाईँहरूले अफिसियलको प्रबन्ध कहाँबाट गर्दै हुनुहुन्छ?
अफिसियलको लागि हामीले अब फुटबल सङ्घमा पनि हामीले कुरा राखेका छौँ धनगढी। अब यो क्लबलाई फुटबल सङ्घमा पनि दर्ता गरिसकेका छौँ। अब के डकुमेन्टहरू पुरा गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीलाई यो अफिसियलहरूको सहयोग गर्नेदेखि लिएर कर्नर फ्ल्यागदेखि लिएर अनि फुटबलहरू दिनेदेखि लिएर सबै सहयोग गर्छु भन्ने भन्नुभएको छ। तैपनि यद्यपि त्यहाँ हाम्रो पुगेन भनेपछि, डकुमेन्ट पुगेन भनेपछि आउने भएन भने हामीले अरू वैकल्पिक बाटोहरू पनि हेरेका छौँ। र त्यसको लागि हामीले योभन्दा अगाडि निरन्तरता दिइरहेको हाम्रो अफिसियलहरू छ, उहाँहरूसँग पनि कुरा भइरहेछ र उहाँहरूले फेरि अब उहाँको चाहिँ अब अहिले नेपालगञ्जतिर कता हुनुहुन्छ उहाँहरू आएर फेरि उहाँहरूले निर्णय दिनुहुन्छ त्यो भएन भने।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सम्पूर्ण यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू बर्दगोरिया गाउँपालिका हामीलाई सहयोग गर्नुहुने हाम्रा व्यापारीहरू यस्तो कोरोना महामारीमा पनि अहिले यस्तो आर्थिक मन्दीमा पनि हामीलाई एकदम ऊर्जाका साथ सहयोग गरिराख्नु भएको छ। तिमीहरू गएर हामी पछाडि छौँ, लाग यो ठाउँलाई चिनाऊ भनेर गरिराख्नु भएको छ। यहाँको यो क्लबलाई अगाडि बढाऊ, अझै यहाँ खेलप्रेमी मेरो साथीहरू खेलाडीहरूलाई उत्पादन गर र तपाईँहरू गर्नुहोस् भनेर जस्तो यो क्राइसिसमा पनि हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यहाँका हाम्रो युवा साथीहरूदेखि लिएर यहाँका हाम्रो जनप्रतिनिधिहरूदेखि लिएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई हाम्रो यो कार्यलाई यो पाँचौँ संस्करणलाई जसरी चाहिँ पुरा गर्नको लागि, सम्पन्न गर्नको लागि हामी उहाँहरूका ठाउँमा पुगेका छौँ। उहाँहरूको प्रतिक्रियाले हामीलाई एकदमै ऊर्जा थपेको छ। त्यो तपाईँहरूको प्रतिक्रिया सबैले आफ्नो ठाउँबाट त्यो तन मन धन सल्लाह सुझाव सबै ढङ्गले चाहिँ जुन खालको सहयोग र तपाईँको त्यो प्रतिक्रिया छ अथवा त्यो हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र खास गरी तपाईँहरूले हामीलाई यो समय हाम्रा कुराहरू राख्ने समय दिनुभयो, वैज्ञानिक मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
के जोड्न चाहनुहुन्छ?
अन्त्यमा यही असोज 5 गतेदेखि हुने जुन हाम्रो पाँचौँ संस्करणको बर्दगोरिया सेती लोकमार्ग राष्ट्रव्यापी खुल्ला फुटबल प्रतियोगिता जुन 5 गते शुभारम्भ हुनेछ, उक्त शुभारम्भ हुने कार्यक्रममा चाहिँ हाम्रो यस वैज्ञानिक मिडिया मार्फत जति पनि दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो यस मुडा बजारको खेल मैदानमा आएर 5 गते चाहिँ सभ्य रूपमा चाहिँ हाम्रो कार्यक्रम सफल पार्नका निम्ति उपस्थितिका लागि हार्दिक निमन्त्रणासहित यस ऐतिहासिक पाँचौँ संस्करणको बर्दगोरिया सेती लोकमार्ग यही 5 गते हुने भइरहेकोले देशभरिका सम्पूर्ण खेलसँग खेल्ने खेलाडीहरू र क्लबहरूलाई चाहिँ हाम्रो यस खेलमा जोडिदिन हुन हार्दिक अनुरोधसहित बिदा हुन्छु। नमस्कार।
यतिन्जेल हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म सबैलाई।
धन्यवाद।
दर्शकहरू, हामी अहिले कुरा गरिरहेका थियौँ पाँचौँ बर्दगोरिया सेती लोकमार्ग खुल्ला राष्ट्रव्यापी फुटबल प्रतियोगिता 2079 जुन यही असोज 5 गतेबाट सञ्चालन हुन गइरहेको छ। सोही प्रतियोगिताका प्रतियोगिता संयोजक रवि कुँवर, यसै गरी क्लबका अध्यक्ष जीवन विसी र क्लबका वरिष्ठ उपाध्यक्ष धीरज साई। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म राजेन्द्र रावल पनि यहाँहरूका माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।